सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी र मुख्य सहरका रूपमा रहेको धनगढी उपमहानगर खोलानाला अतिक्रमणका कारण वर्षेनी डुबानमा पर्ने गरेको छ। वर्षा सुरु भएसँगै यहाँका बस्ती र बजार जलमग्न हुन्छन्। विगतबाट जनप्रतिनिधिहरूलाई अतिक्रमण हटाउन माग गर्दै आएका यहाँका नागरिकको त्यो माग सम्बोधन भएको थिएन। अहिले अतिक्रमण हटाउने अभियान सुरु भएको छ। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 तारानगर स्थित बालबिहानीबाट खोलानाला अतिक्रमण हटाउने कार्य प्रारम्भ गर्दै मेयर गोपाल हमालले खोलानाला अतिक्रमण हटाउने कार्यमा सहयोग गरिदिन आग्रह गरे।
अब यो डुबानको समस्या चाहिँ नि समाधान गर्ने चाहिँ नि पहिलो कडीको रूपमा यो प्राकृतिक जति पनि हाम्रो खोलाहरू छ, कुलोहरू छ, यो खोल्नु आवश्यक छ र यो नखोलिकन धनगढीको डुबानको समस्या समाधान दीर्घकालीन रूपमा समाधान हुँदैन। किनभने जति जति बस्तीहरू बढिरहेछ, मान्छेहरू बढिरहेछन्, त्यति त्यति नै चाहिँ के छ भने यो डुबानको समस्या झन् विकराल रूपमा चाहिँ अगाडि बढ्छ। तसर्थ हामीले चाहिँ के भने बाँकी प्लान हामी गर्दै गर्छौँ, प्लानमा त आउँछ नै, तर यो खोला नाला अतिक्रमण प्राकृतिक भाव छ, यसलाई प्राकृतिक भावमा जति पनि अतिक्रमण गरेर बनाइएका संरचना छन्, त्यो संरचनाहरू चाहिँ हामीले सूचना दिएर हामीले भत्काउन सुरु गरेको छौँ। र म सम्पूर्ण नगरवासीलाई के आह्वान गर्न चाहन्छु भनेपछि यो समस्याको रूपमा आज मात्रै होइन कि धनगढी रहेसम्म रहन्छ। तसर्थ यो डुबानको समस्यालाई यदि समाधान गर्ने हो भने सर्वप्रथम काम भनेको प्राकृतिक कुलाहरू खोल्ने, प्राकृतिक खोलाहरूलाई पुरानै बहावमा चाहिँ फर्काउने यो महत्त्वपूर्ण उपाय हो। यो महत्त्वपूर्ण उपायमा सम्पूर्ण नगरवासीलाई म सहयोगको लागि पनि अपिल गर्दछु।
धनगढी डुबानको मुख्य समस्या खोला नाला, कुलो र नहर अतिक्रमण भएकोले वर्षातको पानी बग्ने गरी खोलानाला अतिक्रमण हटाउन उपमहानगर लागेको जनप्रतिनिधिले बताएका छन्। यो वर्ष बजार क्षेत्रमा भएका खोलानाला अतिक्रमण हटाउँदै अर्को वर्ष 19वटै वडामा अतिक्रमण हटाइने जनप्रतिनिधिको दावी छ।
डुबान क्षेत्रको कुरा कस्तो छ भने जनताहरूको माग पहिल्यैदेखि यही हो हैन, यो धनगढीको यो डुबान बढी हुन्छ, यो कसरी समस्याको समाधान गर्न सकिन्छ भन्ने अब जनताहरूको माग र एजेन्डा पनि हो र हाम्रो पनि त्यही हो। हामीलाई तपाईँहरू जिताउनुहोस्, हामी जितिसकेपछि यो डुबान क्षेत्रलाई कसरी समस्याको समाधान गर्न सकिन्छ हैन भन्ने कुरामा हामी अगाडि बढ्यौँ र यसको अलि धेरै नै भनौँ अब डेलिकेसन पनि आउन थाल्यो कि अब त यो बर्खा लागिसक्यो, अब यसको समस्या समाधान कसरी गर्नुहुन्छ। अनि हामी हाम्रो मिटिङ बस्यो, मिटिङ बसेर हामी सरसल्लाह गऱ्यौँ यो डुबान क्षेत्रलाई अब यो जति खोला नालाहरू अतिक्रमण भएको छ नि, अब पानी निस्कने अब बाटो अब पानीको बहावहरू त छैन, अब यसलाई के गर्नुपर्छ, तपाईँहरूले हामीलाई अब सहयोग गर्नुपर्छ भनेर हामी।
नयाँ जनप्रतिनिधिको अतिक्रमण हटाउने यो काममा धनगढीवासीले साथ दिएका छन्। विगतबाट डुबानको चपेटामा पर्ने धनगढी अतिक्रमित खोलानाला खाली भए डुबान समस्या समाधान हुने अपेक्षा स्थानीयको छ।
खोला नाला भाटामा सबै ठाउँमा अतिक्रमण छ, बाँकी कहीँ पनि छैन।
अब यसले निरन्तरता पाउने नपाउने के छ तपाईँको?
एकदम निरन्तरता पाइने। मेयर साहब पनि आउनु भएको छ, उहाँ पनि लागिराख्नु भएको छ, धन्यवाद। हामी पनि लागिरहेछौँ। मेयर साहबलाई मैले 5 नम्बरबाटै सुरु गर्नुहोस् भनेर मैले बोलाएको पनि हो र यसलाई निरन्तरता पनि दिन्छौँ। जति जति अवैधानिक जग्गाहरू लिएका छन्, अतिक्रमण गरेका छन्, सबै हटाउँछौँ।
चुनौती त छ नि होइन, खोलामै पुरै घर बनिसकेको छ।
चुनौती छ, अब गलत भने गलत हुन्छ, सही भने सही हुन्छ। अब के गर्नुहुन्छ, दुई चारजनालाई हुन त यहाँ दलालहरूले जग्गा बनाएर समेत नाला बेचेका छन् होइन, तर अब बेचे पनि अब के गर्नु, दुई चार सय घर बग्छ फेरि, यो हामीले नभत्काए दुई चार सय घरलाई बचाउनलाई भए पनि यो नाला खोला भत्काउनु पर्ने छ यो अतिक्रमणलाई।
यसपालि नवनिर्वाचित जनप्रतिनिधिले अतिक्रमण हटाउन चासो दिएका छन्। अतिक्रमण हटाएरै डुबान समस्या समाधान गर्ने बताएका छन्। खोला नालामाथि भएको अतिक्रमणले धनगढी उपमहानगर क्षणभरको वर्षामै डुबान हुने गरेको छ। धनगढीको कैलाली खोला सबैभन्दा बढी अतिक्रमणको चपेटामा परेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।